चोरले हेर्नुहोस्, यी कालो चस्मा र यी धोती छोडेर गएको छ चोरले, हेर्नुहोस् है। अरू मोबाइल चोरेर, ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, यो यसरी चाहिँ तपाईँको चोरले यसरी कालो चस्मा र यसो लाएर हिँड्छ। प्रहरी चाहिँ सम्पूर्ण प्रहरी साथीहरूले पनि यो कुरा हेर्नु पर्छ। ल हेर्नुहोस्, चोरले यसरी यो चाहिँ भाग्दाखेरि अपरझट यो छोडेर गएको छ।
यो धोतीले चाहिँ अनुहार छोप्छ।
यो चोरले यहाँबाट यो एरियाबाट थुप्रै मोबाइलहरू चोरिसकेको छ। तपाईँहरू पनि एकदम सुरक्षित सुत्नुहोस्। तपाईँले झ्याल खुल्ला गरेर नसुत्नुहोस्, गेट खुल्ला गरेर नसुत्नुहोस्, तपाईँहरू असुरक्षित हुनुहुन्छ। झ्यालबाट भाटा छिराएर मोबाइल तान्नेले झ्यालबाट भाला छिराएर मान्छेको ज्यान लिन सक्ने एकदमै खतरा छ। हेर्नुहोस्, यो खतराबाट बच्नलाई तपाईँले एकदमै सुरक्षित रूपमा बस्नुपर्नेछ। तपाईँ आफै सुसचेत हुनुपर्छ भन्नका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नका लागि विशेष अनुरोध गर्दछु। दर्शक पनि यहाँनिर चाहिँ आज भर्खरै राति मोबाइल चोरी भएको छ। यो मोबाइल चोरी यसरी भएको छ। यहाँ झ्यालबाट यसरी भाटा ल हेर्नुहोस्, चोरले यसरी मोबाइल चोर्छ। ल हेर्नुहोस् यसरी, ए ल हेर्नुहोस्, यहाँ चोरले चाहिँ यसरी मोबाइल हेर्नु चोर्दछ। ल हेर्नुहोस्, भाटा लगाएर यसरी भाटाले ऊ पर घरमा यसरी तान्ने। ल हेर्नुहोस्, यी भाटा यहाँबाट पुरै भाटाले दुईटा भाटा राखेर यो अनि यो दुईटा भाटा राखेर होइन, यसरी यहाँ झ्यालबाट भाटाले चाहिँ हेर्नुहोस् मोबाइल यसरी तानेर चोरी हुँदो रहेछ।
यहाँ बाटो त यो यहाँ काटी पनि छैन।
भर्खरै आज राति मात्रै चोर भएको र चोरले आफ्नो यहाँ यो छोडेको छ, सबुत छोडेको छ, यी धोती चस्मा छोडेको छ एउटा होइन, चस्मा छोडेको छ यो कालो चस्मा र त्यसै गरी धोती छोडेको छ। ल भनेपछि यो चोर चाहिँ पक्कै पनि को हो, कुन समुदायको हो भन्ने कुरो चाहिँ यहीँबाट प्रश्न हुन्छ। ल हेर्नुहोस् है, धोती पनि छोडेको छ। ल हेर्नुहोस्, यी चस्मा छोडेको छ र यहाँ बहिनीहरूको हालत एकदमै पत्ला छ, यस्तो घरभित्र बस्नु भएको थियो।
हाम्रो त फोनै सबै चोरी गयो।
ल बहिनी के भयो अरे आज राति?
फोन पो चोरी भएर।
फोन चोरी भयो। कसरी? यो भाटा के हो, दुईटा भाटा पुरै घरभित्र घुसिरहेको छ त।
यो चाहिँ थियो, यो चाहिँ बाहिर थियो। हामी चाहिँ यहाँ अलिक सानो खाट थियो, यहाँ सुत्यौँ। अनि हामी चाहिँ दुईजनाको फोन चाहिँ हामीसँगै थियो। अनि उसको चाहिँ चार्ज लगाएको थियो,
अनि बत्ती चाहिँ मजाले झलल बालिरहेको थियो राति।
यतिकै थियो। अब यति अब डर हुन्छ नि त, भर्खर भर्खर कोठा सरेको। अब यस्तो पहिला पनि भएको थियो अरे, तर यहाँ हामीलाई दिदीहरूले भन्नुभएको थिएन यस्तो। पहिला पनि यहाँ चोरले झनै फोन चोरी लगेको छ अरे, यहाँ भन्नुभएको थिएन। अनि अब
फोन कहाँ राख्नु भएको थियो ल भन्नु त? फोन कसरी देखाउनु त, यता उठेर देखाउनु त तपाईँले।
यो यहाँ त यहाँ थियो, चार्जमै थियो।
जस्तो
चार्जमा सधैँ हामी चार्जमा फोनै यसरी नै हुन्छ को।
फोन कसरी राख्नु भएको थियो? यसरी गर्नुभएको रहेछ। हेर्नुहोस्, अब यहाँ आउनु त, त्यहाँ राख्नु भएको थियो चार्जमा, त्यहाँ सिरानीमाथि त्यसरी फोन यहाँ थियो होइन त, फोन यहाँनिर यसरी थियो।
हजुर,
यो फोनलाई अब मानिलिउँ यो भाटाले यसरी, ए हेर्नुहोस्, काँटी लाएर यसरी बाहिरबाट हेर्नुहोस्, यहाँ यसरी झ्यालबाट यति लामो भाटा, दुईटा भाटाले ल हेर्नुहोस् यसरी तान्दो रहेछ होइन बहिनी?
तानेछ। यहाँ काटी पनि छ, अब कसरी हजुर। अनि यो चाहिँ फेरि यो चाहिँ बाहिर चाहिँ अब यो त्यो मान्छे चाहिँ हिजो वरिपरि यतै घुमेको भन्ने हल्ला सुनि होइन।
यो ल हेर्नुहोस् भाटा ठ्याक्कै झ्यालबाट भाटा लिएको छ
अब को त अब हामी घर नयाँ,
ल हेर्नुहोस् है, यहाँ ल हेर्नुहोस् है, यहाँ झ्यालबाट यसरी तानेको। ल हेर्नुहोस्, यो झ्यालबाट यो दुईटा भाटा लिएर तानो होइन।
यो त बाहिर थियो, यो लट्ठी चाहिँ। अनि
तपाईँहरू जस्तो तपाईँले केही छिर्के थाहा पाउनु भएन।
नथाहा पाएको पछाडि तिनीहरू बाहिर जुधो। अब हामी त अब के थाहा त, मातेको मान्छेहरू होला भन्यौँ, जुध्यो। जुधेपछि थाहा पाएको त यस्तै थियो।
कति बजे तपाईँहरू कति बजे सुत्नुभएको राति?
हामी 10 बजेतिर सुतेको होला, त्यस्तो चाहिँ 1:40तिर जुध्दै थियो फोन हेर्दा।
तपाईँहरू कसरी यत्रो भाटा पुरै भाटा झ्यालबाट यताबाट छिराउँदा यत्रो सिरानीमा तान्दाखेरि समेत थाहा पाउनु भएन तपाईँहरूले?
अह, हामीले केही थाहा पाएनौँ। अनि फोन हरायो भन्दा पनि थाहा थिएन।
केही थाहा पाउनु भएन?
मेरो वालेट चाहिँ खाटमा थियो, त्यो चाहिँ बा लगो कि कसले यो भाटा यस्तो भएपछि लगो कि भन्दा हेरेको सब थियो। अब उसको फोन साथीको फोन चार्जमा थियो भनेर थाहा थिएन। अनि पछि दाइ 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 भन, अब म त फेरि चोरहरू नै आयो होला भनेर हामी तिनजना त चुप्प लागेर बस्यौँ। अनि त्यसपछि चाहिँ म अनि यो झ्यालहरू कसरी यसरी भयो भने, अनि हिजो रात सुत्दा त यस्तो थिएन भने, यो पर्दा पनि यस्तै थियो, बाहिरै थियो। अनि
ए तपाईँहरू बिम्जिँदाखेरि बाहिर मान्छे लडिरहेको थियो, भागिसकेको थियो।
जुधेर भागी पनि सकेको थियो र त।
अनि त्यो तपाईँलाई अत्तो पत्तो छैन मोबाइल हराएको? अनि कति बजे ठ्याक्कै मोबाइल हराएको थाहा पाउनुभयो तपाईँहरूले?
तिनीहरू जुत्दा चाहिँ 1:40 35-40 त्यस्तै भएको थियो।
भनेपछि 1:30 लगभग 2 बजेतिर त्यस्तो राति।
तिनीहरूले फोन चाहिँ 1:30 बजीतिरै चोरेको होला। यहाँ पर चाहिँ 10 बजी त्यो
मोबाइल लगभग कति हजारको सेट हरायो? कुन सेट हो?
पोको उता विदेशदेखि नै ल्याएको
विदेशीले पठाएको लगभग अनुमानित कति मूल्यको त्यो मोबाइल?
35-40 हजारको, 50 समथिङ अघि 45 हजारको भन्दै थियो बहिनीले होइन, 40-45 हजारको मोबाइल चाहिँ यहाँ हरायो आज। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ चोरी चकरी अब दिउँसो राति हेर्नुहोस् यी बहिनीहरू
त्यो मान्छे चाहिँ हिजो यतै वरिपरि घुमेको भन्ने छ, अब त्यसले नै चोरो बा अरू नै अब के थाहा, रात
विद्यार्थी, तपाईँहरू विद्यार्थी हुनुहुन्छ है, पढ्नुहुन्छ अनि जब पनि गर्नुहुन्छ होइन, जब प्लस पढाइ गर्दा गर्दै आज राति यसरी चोरी भयो। अब त्यो मोबाइलको त्यो विदेशबाट आएको त्यसको यहाँ आइएमईहरू छैन होला।
केही छैन। त्यो विदेशदेखि लिएको फोन थियो,
ल हेर्नुहोस् दर्शकबहिनी, यो बाटो खै त हेर्नुहोस् त, यसरी यति यहाँ झ्यालबाट हेर्नुहोस् है, ठ्याक्कै यो झ्यालबाट
यो त बाहिर थियो, यसरी थियो यो चाहिँ।
दुइटै हो, यसरी दुईवटा
अनि यसरी आएपछि फेरि मैले यता वरिपरि हेरेकै उठेर, अनि यो मात्र चाहिँ अब ऊ त्यो पैसा वालेट तान्नु खोजेको होला भने अब उसको फोनको वास्तै भएन।
ल हेर्नुहोस्, यसरी भाटाले मोबाइल तानिन्छ बाहिरबाट। ल हेर्नुहोस्, अब यो भाटाले यसरी तान्नेले मान्छेले भालाले घोचेर पनि मार्ने, यो ज्यानको खतरा हेर्नुहोस् त मान्छेहरूलाई। अब यसरी मोबाइल तान्नेले सिरानीको मोबाइल यसरी तान्ने, काँटी लाएर चुमक लाएर के गरेर तान्नु, ल हेर्नुहोस्, अब मान्छे सुरक्षित छ त? यो खालको अब पुलिस प्रशासनको गस्ती केही छैन होइन, प्रहरी साहबहरूलाई भनौँ भने दुःख लाग्छ। यहाँ यसरी बाहिरबाट झ्यालबाट तानिएको छ र यो खतरा छ। यतापट्टि हेर्नुहोस्, यहाँबाट यहाँ छ, ल हेर्नुहोस्, यहाँ तपाईँलाई देखाउँछु, यहाँ सुहाउनुहोस् त यो मोबाइल, यहाँ हेर्नुहोस् दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यहाँबाट यसरी खोइ त बहिनी त्यो खोइ यो बाटा चोरको, ए यहाँ हेर्नुहोस्, यहाँ चोरले राति मध्यराति मान्छे मस्त निन्द्रामा हुन्छ, हेर्नुहोस् मान्छेहरू मस्त निन्द्रामा हुन्छ होइन, मान्छे मस्त निन्द्रामा भएकोलाई के थाहा।
अलिक ठुलो स्वरमा।
हेर्नुहोस् यहाँबाट यसरी झ्यालबाट चाहिँ भाटा दुई दुईवटा भाटा घुसारेर यसरी चाहिँ निकालेर चोरेर लगेछ। ल हेर्नुहोस् यसरी, यहाँ हेर्नुहोस् ऊ पर छ मोबाइल, ऊ पर सिरानीमा छ, यति लामो तपाईँको 5-10 मिटरको भाटा लामो चाहिँ यसरी तानेर मान्छे मोबाइल झिक्छ भने मान्छेको लाइफ, मान्छे के हुन्छ, मान्छे यसरी भाटाले यहाँ सिरानीमा त्यहाँ मोबाइल राख, चोरले यसरी सिरानीको मोबाइल ल हेर्नुहोस्, यहाँबाट हामीलाई भेट्न गाह्रो छ, उति परको यसरी चाहिँ यहाँ यी भाटाले ल हेर्नुहोस् है, दुई दुईवटा भाटा लाएर अब यहाँ यसरी हात छिराएर यी यसरी खै त यो यी ल हेर्नुहोस्, हामी कसरी भेट्ने।
टोयलेट त यहाँ छैन, जहाँ घर छ टोयलेट त फेरि पर, त्यो पनि जहाँ घर छ
अब सिरानीको
नचलाउने भनेको जहाँ घर छ।
दिनु न बाटो।
भाटा, यो चाहिँ भाटाबाट मोबाइल चोरी हुँदैछ, ल हेर्नुहोस् भाटाले चोरी हुँदैछ, त्यहीँ पर थियो है, त्यति पर भएको मोबाइल यसरी अब कसरी यो भाटाले हात छिराएर यहाँ हात छिर्दैन पनि हाम्रो ल चोर यति सिपालु हुन्छ ल हेर्नुहोस् चोर्नलाई।
खोइ कसरी अब यहाँ पर छ फेरि फोन।
अब तपाईँको ज्यान जाँदैन, मान्छे सुतिरहेको हुन्छ, यसरी चाहिँ नि अब यो भाटाले मोबाइल झिक्नेले मान्छे झ्याल नथुनी नसुत्नु होला कोही पनि। हेर्नुहोस् दर्शकवृन्दहरूलाई म एकदम सचेत गराएँ, तपाईँहरूले यो भाटाबाट मोबाइल झिक्नेले मान्छेले झ्यालबाटै मान्छेको ज्यान लिन सक्ने खतरा छ, त्यो भएर जो कोही पनि तालतलाई जाने बाटो नजिकै तालतलाईको जुन welcome gate छ, welcome गेटको लगभग 5-10 मिटर यता यहाँ आज राति चोरी भएछ नि, तपाईँले थाहा पाउनु हो?
थाहा त पाएन हामी, अलि हल्ला गुल्ला जस्तो सुनेको कि, तर मान्छे आएको छ, जाग को कसैले अब जगाउँछ भनेर अब यस्तो आफ्नो घर छरछिमेकी आफ्नो परिवारलाई जगाउँछ भनेर त्यस्तो सम्झेको थियौँ हामी।
त्यही त, यो त अब
तर हामी थाहा पनि पाएन, त्यो चोरको जस्तो हामी हालागुला थाहा थिएन।
यहाँनिर चोरी भएछ हेर्नुहोस्, यहाँनिर यहाँभन्दा अगाडि पनि चोरी भएको छ अरे यो एरियामा टोलमा भन्ने कुरा आइसकेको छ।
यो टोलको नाम चाहिँ के हो?
र यो प्रहरी चाहिँहरूले
चोरी त भएको थिएन।
टोलको नाम भन्नु न, टोलको नाम चाहिँ के हो यो?
र टोलको नाम के हो यो?
यो टोलको नारायण गोपाल टोल।
नारायण गोपाल टोल, जो तालतलैया जाने गेट छ, त्यो गेटको ठ्याक्कै 10 मिटर यस्तै 10-15 मिनट लगभग 20 मिटरभित्र, यता 20 मिनटभित्र आएपछि एउटा चौरी छ, यो चौरीको भित्रपट्टिको घरमा यसरी विगत पनि चोरी भइसकेको रहेछ र आजै पनि चोरी भयो। यहाँ हाम्रो चाहिँ साना साना चाहिँ भर्खरका बहिनीहरू चाहिँ कलेज पढ्दै गरेको बहिनीहरू यो घरमा यो कोठामा बस्नुहुन्थ्यो। यसरी असुरक्षित दिन होइन, मान्छे अब एकदम असुरक्षित अवस्थामा छ। मोबाइल चोर्नेले भोलि मोबाइल मात्रै होइन, मान्छेलाई चाहिँ नि मान्छेको चाहिँ हत्या हुनसक्छ, मान्छेको ज्यान जान सक्छ। यस्तो डरलाग्दो ठाउँ, यस्तो यस्तो ठाउँमा चाहिँ के छ, पुलिस प्रहरीहरूको गस्ती राति कम्तीमा हिँड्नुपर्छ। कमसेकम टोल विकास, यो टोलको नारायण गोपाल टोल समथिङ यो भन्दो रहेछ, यो टोल विकास समितिले पनि कम्तीमा यो ठाउँमा सिसी क्यामेरा राख्ने, यो ठाउँमा चाहिँ गस्ती हिँड्ने पालै पालो दिनमा भन्ने त्यस्तो खालको चाहिँ एउटा व्यवस्था गरियो भने मात्रै यो ठाउँमा बस्ने मानिसहरू सुरक्षित हुन्छ भन्ने हामीले ठहर गरेका छौँ। र हेर्नुहोस्, तपाईँले अहिले मैले देखाइहालेँ, यहाँनिर एउटा धोती र चस्मा छोडेर गएको छ। यो धोती र चस्माले के जनाउँछ भने यो सम्बन्धित यो चाहिँ समुदाय, यो कुन समुदायको मान्छेले चोरी गरिरहेको छ भन्ने कुरा पनि अलिकति यसले पुष्टि गर्दछ। त यद्यपि इटहरी इलाका प्रहरी कार्यालय हाम्रो निवेदन छ, इटहरी आसपासमा अहिले थुप्रै मोबाइल चोरीहरू हुन थालेको छ, धनजनको चोरी हुन थालेको छ। घर घरमै यसरी चाहिँ सुतिरहेको अवस्थामा हैन, यसरी चाहिँ मध्यराति 1 बजे 2 बजे मान्छे मस्त निदाएको बेला एक खालको मान्छे चाहिँ मरे सोसरा हुन्छ सुतेको भन्ने कुरा थाहा छ, त्यो सबैलाई हामीलाई थाहा छ। हामी मस्त निदाएको बेला केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि गस्ती हेरिदिनु पर्यो, राम्रोसँग सुरक्षाको व्यवस्था हुनु पर्यो भन्ने आज हामी विशेष यहाँबाट अपिल गर्न चाहन्छौँ।